दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो दर्शक सामु जाने अवसर दिनुभएकोमा। अनि यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई आगामी नववर्ष 2083 को यो पावन समयमा हार्दिक मङ्गलमय शुभकामना, शान्ति, समृद्धि, सुख, खुसी, आनन्द र समन्वयको आभास होस् र एउटा स्वच्छ विचार र तन्दुरुस्त शरीर र विशेष उन्नति र प्रगति गर्ने अवसर प्राप्त होस् भन्ने कामना गर्छु।
यो आउँदो 2083 अब केही दिनमा नै सुरु हुँदैछ हैन, यो चाहिँ कस्तो छ यो वर्ष यो ज्योतिषीय कोणबाट हेर्दाखेरि?
अब यो चाहिँ एउटा बडा अचम्मको कुरा छ, किनभने यो विशाल छ। जस्तो अब यहाँ धेरैवटा कुराहरू जोडिन्छन्। पहिलो नम्बरमा त हाम्रो संवत्सर, यो आगामी संवत्सर 2083 को संवत्सरको नाम हो रौद्र नाम गरेको संवत्सर। रौद्र नाम गरेको संवत्सर, रौद्र रूप शिवको भने चाहिँ त्यो खालको क्रोधित रूप हो। अनि यस्तोमा चाहिँ रौद्र नामको संवत्सरको फल चाहिँ के हुन्छ भने त्यस्ता संवत्सरमा चाहिँ मानिसहरू अलिक दम्बी बन्ने, अनि लुटपाटतिर अग्रसर हुने, अनि झैझगडाहरू बढी गर्न अग्रसर हुने, अनि अराजकतातिर बढी अग्रसर हुने, खराब कार्यतिर बढी उद्धृत हुने र अलि विद्वान र वृद्धजनहरूको लागि अपमान गर्न अग्रसर हुने, अनि विपरीत लिङ्गहरूप्रति अनधिकृत आकर्षणप्रतिका आक्रमणहरू आदि कुराहरू हुने भनेर यो संवत्सरले भन्छ। तर यो त एउटा संवत्सरको कुरा भयो। मूल चाहिँ के छ भने वर्षको राजा र मन्त्रीको अर्को एउटा पक्ष हुन्छ। राजा र मन्त्रीको कुरा गर्दाखेरि यस वर्ष जस्तो हामीले नयाँ वर्ष आरम्भ गर्दाखेरि संवत्सर प्रतिपदा जुन दिन हुन्छ त्यो दिनको बार चाहिँ राजा हुन्छ र यस वर्षको रौद्रनाम संवत्सर प्रवेश गर्दाखेरि राजा चाहिँ को छन् त भन्दाखेरि त्यो दिनको त्यो बारमा चाहिँ बृहस्पति छन्। अघि हामीले जुन कुरा रौद्रनाम संवत्सरले यस्तो गर्छ भनिरहँदाखेरि त्यो अघि भने जति नै गर्न नपाउने भयो, किनभने त्यो वर्षको राजा चाहिँ बृहस्पति भए, अधर्मीहरूलाई ठेकान लगाउने भए, धार्मिकहरूलाई बल पुर्याउने भए, सत्यलाई समर्थन गर्ने भए, असत्यमाथि आक्रमण गर्ने भए। बृहस्पति भनेको चाहिँ के हो भने शान्ति, अमन, चैन, धैर्यता, शिक्षामा बढोत्तरी गराउने र सर्वशक्तिमान नेपालको लागि बृहस्पति बढी महत्त्वपूर्ण पनि हुन्छन्, जसका कारणले गर्दाखेरि राजाबाट सकारात्मक पक्ष आउँदा आउँदै फेरि अर्को यहाँ अर्को जोडिन्छन्। सम्पूर्ण कार्यकारी अधिकार चाहिँ मन्त्रीसँग हुन्छ। र 2083 सालको वर्षको आरम्भको बार वैशाख 1 गते जुन बार हुन्छ, जुन जतिखेर सूर्य प्रवेश गर्छन् त्यतिखेर जे बार हुन्छ त्यो बार चाहिँ त्यो वर्षको मन्त्री हुन्छन्। अब यस वर्ष 2083 को मन्त्री चाहिँ को छन् त भन्दाखेरि मङ्गल ग्रह छन्। अब मङ्गल चाहिँ के हुन् त भन्दाखेरि उनको चाहिँ सम्बन्ध कहाँ कहाँ रहन्छ भन्दा सुरक्षामा रहन्छ, आगोमा रहन्छ, अनि सैन्य क्षेत्रमा रहन्छ, जमिनमा रहन्छ, वनस्पतिमा रहन्छ, जसले गर्दाखेरि अब जमिनसँग सम्बन्ध रहन्छ। भूमिपुत्र पनि भनिन्छ मङ्गललाई। फेरि नेपालको लागि ती महत्त्वपूर्ण पनि छन् यी दुईटै ग्रहहरू। के कारणले महत्त्वपूर्ण छन् त भन्दा वृश्चिक राशिको देश हुँदाखेरि राशिदेखि दोस्रो र पाँचौँ भावको मालिक चाहिँ बृहस्पति हुन्छन्, तिनी राजा छन्। त्यसै गरी देशको राशिको स्वामी मङ्गल चाहिँ मन्त्री छन्। यसको मूल अर्थ चाहिँ के हो भने धर्म रक्षाका लागि, मानव रक्षाका लागि, देश रक्षाको लागि सुरक्षा शक्ति चाहिँ आकर्षित हुन सक्छ आगामी वर्ष 2083 मा। त्यस सँगसँगै फेरि अर्को पनि हामीले के हेर्नुपर्ने हुन्छ भने फेरि वर्षारम्भको लग्न पनि हेर्नुपर्ने हुन्छ। र यस वर्षको वर्ष प्रवेश भएको छ कर्कट लग्नमा। कर्कट लग्नमा वर्ष प्रवेश भइरहेको छ। वर्षका राजा ग्रह बृहस्पति मिथुन राशिमा बसेका छन्। त्यसै गरी वर्ष प्रवेशमा चन्द्रमा अष्टम स्थानमा गएर बसेका छन्, वर्ष प्रवेश लग्नका मालिक, र आर्थिक सङ्कट अत्यन्तै जर्जर हुन्छ। त्यसै गरी बृहस्पति 12औं भावमा वैदेशिक हस्तक्षेपका कुराहरू आउँछन् अनि आर्थिक कारणले खर्च वृद्धि हुँदाखेरि आर्थिक सङ्कटहरू धेरै आउने हुन्छन्। त्यसको सँगसँगै वर्ष लग्नदेखि आठौँ भावमा ग्रहण योग बनाएर बसेको चन्द्रमाले चाहिँ मान्छेको मनोवृत्तिलाई नकारात्मक सोचतिर बढी आकर्षित गर्छ। अनि अर्को चाहिँ के छ भने शनि अहिले लामा ग्रह हुन्छन् जसले लामो समय बस्छन्, वर्षभरि नै बस्छन्। कहाँ बस्छन्? मीन राशिमा। मीन राशिमा कहाँ छन् त भन्दाखेरि देशको राशिदेखि पञ्चम भावमा गएर बसेका छन्, जसले गर्दाखेरि विकृति, विसङ्गति, अन्याय, अत्याचारका विरुद्धमा बौद्धिक व्यक्तिहरू सुसङ्गठित भएर एउटा सत्य, निष्ठा र इमानलाई जगाउने, बचाउने कार्यमा दत्तचित्त भएर लाग्छन् भन्ने भयो। दशम भावमा शुक्र गएर बस्दाखेरि चाहिँ महिला शक्तिहरू यो विकृति र विसङ्गतिको विरुद्ध अझै सशक्त हुने सम्भावना रहन्छ वर्ष लग्नदेखि दशम भावमा भएर। अनि एकादश भावमा केतु र त्यसै गरी पञ्चम भावमा राहु गएर बसेका छन्, जसले गर्दाखेरि मानिसहरूमा पढाइतिर भन्दा बढी अलिकति हुलमुलतिर, अलि आक्रमणतिर बढी चासो राख्ने अनि अलिकति मान गर्नुपर्नेहरूलाई अपमान गर्ने अनि कमजोरहरूमाथि दमन गर्न खोज्ने प्रवृत्तिहरू एकातिर आकर्षित हुन्छन्। र अनि कालसर्पयोग पनि छ यतिखेर वर्ष प्रवेशमा। त्यसको सँगसँगै अर्को महत्त्वपूर्ण चन्द्रमासँग ग्रहण योग बनाएर कालसर्पयोग छ र अनि आठौँ र द्वितीय भावमा गएर कालसर्पयोग छ। कूटनैतिक क्षेत्रलाई निकै कमजोर बनाइदिन्छ, जसले गर्दाखेरि राज्य सञ्चालनमा कठिनाइहरू आउन सक्छन्। वर्षको आरम्भको कुरा गर्दाखेरि यतिखेर हामी जुन वर्षको नयाँ वर्षको कुरा गर्दै गर्छौँ, आगामी जेठ 18 गतेसम्म बृहस्पति जगलग्न भनिन्छ वर्ष प्रवेश लग्नको 12औं भावमा र त्यसै गरी अनि अर्कोतिर गएर बृहस्पति 12औंमा र देशको राशिदेखि 8औं भावमा गएर बस्दाखेरि खर्चको बढोत्तरी अनियन्त्रित हुने, आर्थिक क्षेत्र झन्डै शून्यतामा जाने र आर्थिक सङ्कटले सरकारलाई निकै कठिनाइहरू आउन सक्ने र सरकार विरोधीहरूले त्यही मौका छोपेर दुःख दिन सक्ने अवस्थाहरू आउँछन्। अनि मङ्सिरसम्म के छ त भन्दा देशको चौथो भावमा राहु बस्छन् र देशको चौथो भावमा बसेको राहु र त्यसै गरी दशम भावमा बसेको केतुले राज्य सञ्चालनमा धेरै कठिनाइहरू ल्याउँछन् र यस्तो समयमा चाहिँ अर्को आन्तरिक कलहहरू अनियन्त्रित भएर बढ्ने, अराजकता बढ्न सक्ने सम्भावनाहरू बढी हुन्छन् र जसले गर्दाखेरि हुन त राम्रकै लागि हो, अलिक बढी प्रतिस्पर्धाहरू हुन सक्ने हुन्छन्। तर विगतलाई हेर्दाखेरि 79, 80, 81, 82 भित्रका ग्रहहरूले स्थापना गरेका मूल सिद्धान्त सत्य, निष्ठा र न्याय, राष्ट्र, राष्ट्रियता र धर्म यी आदि कुराहरूलाई चाहिँ मजबुत बनाउने अवसरहरू चाहिँ प्राप्त हुन्छन्। तर त्यो प्राप्तिका लागि ठुलो चुनौतीको सामना भने यस वर्ष गर्नुपर्ने हुन्छ। समग्रमा संवत्सरलाई हेर्दा, मन्त्रीलाई हेर्दाखेरि चाहिँ अलिकति बढी अराजक र उत्तेजक समूहहरू नियन्त्रण गर्नु पर्दाखेरि सुरक्षा संयन्त्र अग्रसर हुन सक्ने र सरकार कतै कमजोर सरकारले महसुस गर्न सक्ने अवस्थाहरू आउन सक्छन्। तर जे भने पनि आखिर यी विविध खालका आरोह अवरोहहरूलाई झेल्दै राष्ट्र निर्माणका शक्तिहरू भने सच्चा मनले लाग्नेहरू चाहिँ विजय उन्मुख हुन्छन्। तर अब नक्कली कोही छन्, नक्कली भएर राष्ट्र राष्ट्रियता कुरा गरेका छन् भने अब समाप्ति हुन्छन्। अब सबैको चिनारी चाहिँ 79, 80, 81, 82ले गर्यो, अब यसबाट विदाई चाहिँ 83ले गर्छ भन्ने कुराहरू समग्रमा भन्न सकिन्छ।
अब यो कुन राशिका लागि चाहिँ कस्तो छ यो 2083 भन्ने विषयमा सुनाउनु।
अब यो चाहिँ यस्तो छ, अब राशिको संक्षिप्त कुरा गर्दाखेरि जस्तो धेरै ग्रहहरू बेला बखतमा सर्छन्, हामीले एउटै राशिलाई भन्यो भने घन्टौँ लाग्न सक्ने हुन्छ। संक्षिप्तमा भन्नुपर्दाखेरि मेष राशिको लागि आगामी जेठ 18 गतेसम्मको समय भने अनुकूल रहन्छ। किन अनुकूल रहन्छ भने त्यहाँ द्वितीय भावमा बृहस्पति पञ्चम भाव तृतीय भावमा रहन्छन्, त्यसै गरी राहु एकादश स्थानमा रहन्छन्, शनि बाह्रौँमा रहे पनि खर्चको बढोत्तरी भए पनि बृहस्पतिको दृष्टि बलवान हुन्छ, जसले गर्दा सप्तम नौ एकादश स्थानमा बृहस्पति दृष्टि पर्ने हुँदा आय आर्जनमा सफलता, पढाइ लेखाइमा राम्रो, देश विदेशको यात्राको लागि सहज, उन्नति प्रगतिको वातावरण सहज बन्ने र आर्थिक लाभहरू पर्याप्त मात्रामा हुन सक्ने देखिन्छ। यो कहिलेसम्म? जेठ 18 सम्म। जेठ 18 देखि पनि आगामी मङ्सिर 19 गतेसम्म आर्थिक क्षेत्र चाहिँ बलियाइरहेको हुन्छ। तर बृहस्पति छैटा बस्दाखेरि चाहिँ शत्रु वृद्धि हुने अनि कामकाजमा अवरोधहरू आउने, मन अलिकति अशान्त हुने, बाह्रौँको शनिले झुटा मुद्दा मामिलाहरू लाग्न सक्ने, कार्यक्षेत्रमा अलिकति अवरोधहरू आउन सक्ने सम्भावनाहरू देखिन्छन्। र मेष राशिको लागि सल्लाह दिनुपर्दा महत्त्वपूर्ण कार्यको बारेमा उनीहरूले आरम्भ गर्नु छ भने जेठ 18 पहिल्यै गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ, जसले गर्दा धेरै लाभ लिन सक्छन्। त्यसभन्दा पछाडि अलिकति संयमित हुनुपर्छ। वृष राशिलाई 2083 समग्रमा धेरै राम्रो छ। यस अर्थमा राम्रो छ, सुरुमा बृहस्पति द्वितीय हुन्छन्, वाणी वृद्धि, बोलीचालीमा अरूलाई विश्वासमा लिन सकिन्छ भने तृतीय स्थानको बृहस्पतिले सप्तम नवौँ एकादश भावमा देख्छन्, जसले गर्दा भाग्य वृद्धि, वैदेशिक कार्यमा सफलता, विवाहका बन्धनमा बाँधिने, सन्तान लाभको योग, एकादशको शनिले पर्याप्त मात्रामा धनार्जन, त्यहाँ बृहस्पतिको दृष्टिले नयाँ नयाँ आर्थिक स्रोतहरू प्राप्त हुन्छन्, छोरी बुहारीहरूबाट खुसी प्राप्त हुन्छ, छोरी बुहारीहरूको प्रगति उन्नति हुन्छ, त्यसै गरी दाजुभाइहरूबाट काम गर्नेहरूबाट पनि सहयोग पाइन्छ र नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुन्छन्, सम्मान पनि प्राप्त गरिन्छ, सामाजिक क्षेत्रमा पनि सम्मान मिल्छ। मङ्सिरबाट भाग्यभावमा राहु आउँछन्, केन्द्रको राहु कुम्भ राशिमा बसेको हुँदा नोकरी गर्नेहरूका लागि, राजनीति गर्नेहरूका लागि केही अप्ठ्याराहरू भए पनि अन्य ग्रहको साथ सहयोगले गर्दा पर्याप्त सफलता हासिल गर्न सक्छन्। राम्रो राशिहरूमध्ये नै पर्छ वृष राशि। मिथुन राशिको लागि भने 2083 यस प्रकार रहन्छ, किनभने सुरुमा बृहस्पति बाह्रौँमा रहन्छन् अनि त्यसै गरी राहु भाग्यभावमा रहन्छन्, शनि अस्त भएर दशम भावमा रहन्छन्, जसले गर्दाखेरि नोकरीमा पनि समस्या, खर्च वृद्धि, झुटा मुद्दा मामिला, राजकाज सम्बन्धी मुद्दाले राजबन्दीका अवस्थाहरू अनि केतुको बसाई तृतीय भावमा भएर कामकाजमा अवरोधहरू, काम गर्ने सहयोगीहरूबाट धोका, दाजुभाइसँग विमति आदि यस्ता कुराहरू बढिरहन्छन् जेठ 18 सम्म। शनि त वर्षभरि नै रहन्छन् बाह्रौँमा, खर्च त वर्षभरि नै हुने भयो, मुद्दा मामिला झैझमेला पनि वर्षभरि नै हुने भयो। शनि मिथुन राशिको लागि महत्त्वपूर्ण हुन्छ, भाग्येश हो, भाग्यहानि पनि हुने भयो, भाग्यस्थानमा राहु पनि बस्यो, भाग्येश गएर दशममा बस्यो, यसले गर्दाखेरि धेरै अप्ठ्याराहरू छन्। तर जेठ 19बाट बृहस्पति द्वितीय स्थानमा जाँदाखेरि केही राहतहरू महसुस हुन्छन्, जसले गर्दाखेरि भोलिको प्रभावमा कामहरू गर्न सकिन्छ, अलिकति कमाइ बढाउन सकिन्छ र मनलाई शान्ति दिलाउन सकिन्छ। कर्कट राशि, अब कर्कट राशिको बारेमा कुरा गर्दाखेरि 2082 साल, माफ गर्नु 83 साल समग्रमा मध्यम रहन्छ, किनभने आठौँमा राहु छन् सुरुमा, भाग्यभावमा शनि छन्, बृहस्पति बाह्रौँ छन्। राशिमा सर्ने बृहस्पति पनि चिन्ता वृद्धि गर्ने ग्रह हो, जसले गर्दा कर्कट राशिको लागि त्यति राम्रो वर्ष यो रहेन। सुरुमा खर्च, विवाद र चिन्ता बढाउने भयो, भाग्यहानि र शत्रु वृद्धि हुने भयो। फेरि जेठ 19 पछि राशिमा प्रवेश गर्ने बृहस्पतिले पनि 5, 7, 9 देखेर धार्मिक, सामाजिक, वैदेशिक कार्यमा र शिक्षामा केही उन्नति प्रगति देखिए पनि आठौँ भावमा बसेको राहु, नौँ भावमा बसेको शनि, सप्तमेश वैदेशिक कार्यमा केही राहत मिले पनि अन्य क्षेत्रमा भने अलि चिन्ता, सङ्कट र कामकाजमा बाधा, सन्तानसँग विमति रहन सक्ने योग देखिन्छ। अब सिंह राशिलाई यो वर्षभरि नै अढाई शनिको प्रभाव रहन्छ र आगामी जेठको 18 गतेसम्म एकादश भावको बृहस्पति जो पञ्चमका मालिक हुन्, जसले गर्दा विद्या, बुद्धि र धन लाभको अवसरहरू रहनेछन् र महत्त्वपूर्ण कार्यहरू यो समयमा गर्नु उचित हुन्छ। अब जब जेठको 19 गतेबाट बृहस्पति 12औं भावमा जान्छन्, त्यसैगरी राहु सप्तम भावमा, केतु राशिमा, शनि आठौँमा, यस्तो बेलामा चाहिँ के हुन्छ भने राजनीतिज्ञहरूलाई चाहिँ राजबन्दी हुनुपर्ने, जेल नेल मुद्दा मामिलाहरू आउन सक्ने हुन्छ, खर्चको बढोत्तरी हुन्छ, मन अत्यन्त चिन्तित हुन्छ, शरीर शिथिल हुन्छ, अरूबाट तीव्र आलोचना हुन्छ, अनि पढाइमा अरुचि बढ्छ, सन्तानसँग विमति बढ्छ, साथसाथै प्रेम गरेको भए त्यहाँ खटपट हुन्छ र पति पत्नी बिचमा पनि विवाद रहन्छ र व्यावसायिक क्षेत्रमा पनि अवरोधको सामना गर्नुपर्छ। महत्त्वपूर्ण काम सिंह राशिको मान्छेले जेठको 18 भित्रै गरियो भने केही राहतहरू मिल्न सक्छन्। अब कन्या राशिलाई समग्रमा 2083 राम्रो रहन्छ, किनभने त्यहाँ शनि सप्तममा छन्, वैदेशिक कार्य विशेष गरेर पश्चिमी देशहरूसँगको सम्बन्ध राम्रो बन्छ, छैटा राहुले शत्रु निवारण गर्छन् र विशेष गरेर सुरुमा केन्द्रायी दोष बनाएर बसेको बृहस्पति जेठको 19 गतेबाट कर्कट राशिमा जान्छन्, उच्च भएर आय भावमा पर्याप्त धन कमाउन सकिने हुन्छ। अनि पञ्चममा गएर बृहस्पति दृष्टि हुन्छ, सन्तान प्राप्तिको योग बन्छ। त्यसै गरी विद्या हासिल गर्न, छात्रवृत्ति प्राप्त गरेर विदेश जाने अवसरहरू प्राप्त हुन्छन्, वैवाहिक बन्धनमा बाँधिने योग हुन्छ, व्यावसायिक लाभ पर्याप्त उठाउन सकिन्छ र नयाँ नयाँ कामका अवसरहरू पनि मिल्नेछन्। जेठ 19 पछिको समय कन्या राशिको लागि भने अत्यन्तै फलिफापपूर्ण रहन्छ। तुला राशिको लागि पनि समग्रमा केन्द्रादि दोष बनाएको बृहस्पति भए पनि शनिको अवस्था अनुकूल रहेको र शनि महत्त्वपूर्ण ग्रह तुला राशिको भएको हुनाले परिश्रमबाट कामहरूमा सफलता, शत्रु निवारण र मित्रहरूको सरसहयोग प्राप्त हुन्छ। बृहस्पतिको चौथा दृष्टि रहन्छ। केही मित्रहरू सीमित स्वार्थमा धोकेबाज निस्के पनि धेरै मित्रबाट सहयोग प्राप्त हुन्छ। अनि चौथा भावको मालिक शनि गएर छैटा भावमा गएर बस्दाखेरि परिवारजनहरूसँग अलिकति केही गुनासोहरू रहन्छन्, पढाइमा अरुचि पनि बढ्ने सम्भावना त हुन्छन्। तर बृहस्पतिको दृष्टि चौथा अनि बृहस्पतिको दृष्टि गएर द्वितीय स्थानमा पर्दाखेरि चाहिँ विशेष गरेर बोलीको प्रभावमा सफलता र धेरै मित्रको सरसहयोगहरू, घर जग्गा जोड्ने, सवारी जोड्ने भए त्यसमा लाभ हुन्छन्। तर पनि धेरैभन्दा धेरै लाभ चाहिँ जेठ 18 गतेभित्र हुन्छ। त्यसैले महत्त्वपूर्ण कार्यहरू त्यसै समयमा गरियो भने ती कार्यले वर्ष दिनभरिका लागि राहत मिल्न सक्छ। जेठ पछाडि केन्द्रादि दोष बनाउने बृहस्पतिबाट केही अप्ठ्याराहरू विशेषतः नोकरी गर्ने र राजनीति गर्नेहरूलाई भने सङ्कट आउन सक्छ, किनभने केन्द्रभङ्ग योग हुन्छ। वृश्चिक राशिको लागि यो अत्यन्तै शुभ वर्ष हो, किनभने शनि पञ्चममा, पञ्चमेश ग्रह भाग्यभावमा र वर्षारम्भमा पनि शनि र वर्षाधिपति पञ्चम भावमा गएर बसेको छ। चौथा राहुले अलिअलि घरेलु समस्याहरू, साथीभाइसँगको मनमुटाव भए पनि शनि बृहस्पतिको अनुकूल प्रभाव, वर्ष लग्नका समयमा अनुकूल तवरले बसेका ग्रहहरू, जसका कारणले गर्दा वृश्चिक राशिका मान्छेहरूले नयाँ नयाँ काम गर्ने अवसर प्राप्त गर्न सक्छन्। त्यसै गरी भाग्यभावको बृहस्पतिको पञ्चम भावमा दृष्टि, धार्मिक सामाजिक क्षेत्रमा विशेष सफलता, वैदेशिक कार्यमा लाभ अनि सन्तानहरूको सुख, सन्तान नहुनेलाई सन्तान प्राप्तिको योग, नयाँ कामका अवसरहरू, व्यापार र वैदेशिक कार्यमा सफलता प्राप्त गर्दै प्रशस्त आय आर्जन गर्न सक्छन्। अब धनुराशिको लागि यो वर्ष त्यति अनुकूल हुँदैन। आगामी जेठ 18 सम्म बृहस्पतिको अनुकूलताले व्यावसायिक लाभ, वैदेशिक यात्रा अलिअलि सकारात्मक देखिए पनि जेठ 19बाट आठौँ बृहस्पति, त्यसै गरी चौथा शनिसर अनि तृतीय स्थानमा राहु, कामको दौडधुप धेरै, उपलब्धि शून्य, अरूको काम गर्नुपर्ने, मित्रहरूले कामको लागि उपयोग गर्ने, आफूलाई सहयोग गर्दै नगर्ने अनि पढाइमा आफूलाई रुचि नबढ्ने, त्यसै गरी आर्थिक कारोबारमा ठुलो झन्झटको सामना गर्नुपर्ने, यस्ता मान्छेहरू कोही मृगौला रोगीहरू छन् भने उनीहरूलाई झनै समस्या, नहुनेलाई त्यो समस्या आउन सक्ने भयो। अनि सँगसँगै यो हाड जोर्नीहरू दुख्ने समस्याहरू आउन सक्छ, नोकरी राजनीतिमा समेत कठिनाइहरू आउन सक्छन् र जेठको 19 गतेदेखि धनुराशिको मानिसहरूले सतर्क रहनुपर्ने हुन्छ। अझ मङ्सिरको 19 गतेपछि दोस्रो राहु पनि हुने भएको हुनाले त्यो समय बढी प्रतिकूल देखिन्छ। मकर राशिको लागि वर्षभरि नै त्यति अनुकूल देखिँदैन। बृहस्पति केन्द्रमै जान्छन्, अहिले छैटा छन्, शत्रु वृद्धि भइरहेका हुन्छन्, राजनीति गर्दा समस्याहरू आउँछ। शनिले काममा दौडधुप धेरै गर्नुपर्ने हुन्छ, बिग्रिया काम बनाउँदै समय बित्छ, नयाँ काम गर्ने अवसर प्राप्त हुँदैन। अनि द्वितीय स्थानमा बसेको राहुले आफ्ना कुराहरू अरूले ठ्याक्कै उल्टो सुन्ने, उल्टो गर्ने देखिन्छ। त्यसै गरी तृतीय भावमा शनि बसे पनि उपलब्धिहीन कार्यमा समय बित्नेछ। छैटा बृहस्पतिले शत्रु वृद्धि गराउनेछन् र साथसाथै अनि आठौँ केतुले आर्थिक सङ्कट गराउनेछन्। स्वास्थ्यमा ठुलो समस्याहरू र नोकरी राजनीतिमा समस्याहरू आउन सक्ने हुन्छ। कुम्भ राशिको लागि यो वर्ष छैटा बृहस्पतिले शत्रु वृद्धि गर्छ, रोग वृद्धि गर्छ। अनि लग्नको राहुले मुटु, मस्तिष्क, पेटमा समस्याहरू ल्याउन सक्छन्। द्वितीय भावको शनिले आफू अरूबाट आलोचित हुनुपर्छ। आर्थिक कारोबारमा विवादहरू आउन सक्छन्। मन अलि डराउँछ, निर्णय गर्न नसक्दा कामहरू विलम्ब भएर अरूले नै फुत्काउन सक्ने हुन्छ। तृतीय भावको मालिक मङ्गल द्वितीय भावमा वर्षारम्भमा छन्, जसले गर्दा अरूको लागि बोल्नुपर्ने हुन्छ अनि आफ्नाहरू असहयोगी बन्नेछन्। त्यसै गरी पति पत्नीमा समेत विवादहरू सिर्जना हुन सक्छ, सन्तानसँग पनि विमति रहन सक्छ। यो अन्त्यमा मीन राशिको ग्रह गोचर आगामी जेठसम्म त त्यति अनुकूल देखिन्न, किनभने त्यो बृहस्पति केन्द्रादि दोष बनाएर मिथुन राशिमा छन् अनि राशिमा शनि छन्, बाह्रौँमा राहु छन्। आगामी जेठ 18 गतेसम्म खर्च, विवाद र चिन्ता, पारिवारिक झन्झट, साथीभाइसँगको विमति रहे पनि जेठको 19 गतेबाट बृहस्पति जब पञ्चम भावमा जान्छन्, बौद्धिक स्तर धेरै बढ्छ। बृहस्पतिको दृष्टि पञ्चमबाट एकादश राशिमा हुन्छ, आफ्नो बुद्धि पनि बढ्छ, बौद्धिक व्यक्तिहरूबाट सम्मान पनि पाइन्छ, सन्तान नहुनेलाई सन्तान प्राप्तिको योग पनि बन्छ, भएका सन्तानले प्रगति पनि गर्छन्, वैवाहिक बन्धनमा बाँधिने योग पनि हुन्छ। त्यसै गरी मङ्सिर 20 पछि एकादश स्थानमा राहु प्रवेश गर्ने र पञ्चम एकादश राहु बृहस्पतिको समन्वयले अत्याधिक मात्रामा धन कमाउने अवसर पनि प्राप्त हुन्छ, नोकरीमा पदोन्नतिको योग हुन्छ र त्यसै गरी राजनीतिमा गुमेको स्थान प्राप्ति हुन्छ। आगामी जेठभन्दा पछाडि मीन राशिको लागि एक चरण राम्रो चल्छ भने मङ्सिरको 20बाट झन् राम्रो चल्छ र प्रगति धेरै गर्न सक्छन् र धेरै पुराना समस्याहरू समेत सुल्झाउन सक्ने रहन्छ। यो संक्षिप्त हो र आफ्नो जन्म कुण्डलीले बताउने कुराहरू त आफ्नो भविष्य आफ्नो ठाउँमा छ। यस वर्षको ग्रह गोचरलाई हेर्दाखेरि त्यस्तो अत्याधिक राम्रो भनेर ग्रहहरूको त्यस्तो विधि विधान मिलेको धेरैको पाइएन। यसमध्ये सबैभन्दा राम्रो राशिमा परेको छ 2083 वृष राशिको लागि। अन्यहरू समग्रमा केही राम्रा नराम्रा मिश्रित छन् र संक्षिप्त राशिलाई यसरी नै बुझिदिनु हुन म यहाँ मार्फत सबैलाई अनुरोध गर्छु। जाँदा जाँदै फेरि 2083को राशिफलको साथसाथै यहाँहरूको दिन अत्यन्तै सुखद रहोस् र समृद्धि प्राप्त होस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु।